क्लासमा पढाएको चाहिँ ध्यान दिनु एकदमै जरुरी छ, किनभने हामीले जे जे कुराहरू त्यहाँ पढ्छौँ जुन जुन फर्ममा होइन, कसरी कन्भर्सेसन गर्ने अथवा सपिङ मलमा जाँदा के भन्ने, रेस्टुरेन्टमा जाँदा के भन्ने, दोहोरो कन्भर्सेसन गर्दाखेरि के के भन्ने विषयमा यो N5मा चाहिँ सामान्य कन्भर्सेसनहरू हुन्छ नि, त्यति जान्यो भने पनि we can easily speak Japanese language जस्तो लाग्यो है मलाई। मलाई एकदमै गाह्रो लाग्थ्यो, म खासमा केही नपढी आएको मान्छे होइन, र पछिल्लो समय ममा पनि त्यो ल्याङ्ग्वेजमा सुधार चाहिँ आएको छ। त्यो चाहिँ अब क्लासमा ध्यान दिएर पढ्यो भने हुन्छ जस्तो लाग्न थालिसक्यो मलाई। अब म कुन दिन खरर बोल्न सक्छु होला, त्यसपछि तपाईँहरूलाई पनि बोलेर देखाउने नै छु। अहिले नै आउँछ अलिअलि त। कोनिचिवा, ओहायो गोजाइमासु, ओहायो गोजाइमासिता लगायत